गत वर्ष चैत 15 गतेको प्रदर्शनपछि केही समय कारागारमा पुगेका दुर्गा प्रसाई हिरासतबाट बाहिर आएपछि केही दिन मात्रै चुप बसे। त्यसयता उनले निरन्तर आक्रामक र अराजक अभिव्यक्ति दिइरहेका छन्। जेन्जी आन्दोलन लगत्तै भएको राजनीतिक शून्यताको निकासका लागि सेना र जेन्जी बीच भएको छलफल र वार्तामा समेत प्रसाई सहभागी भएका थिए। तर जेन्जीहरूको विरोधका कारण उनी वार्ता र छलफलबाट बाहिरिनुपर्ने स्थिति आयो। त्यसयता उनले लगातार जेन्जी समूहलाई गाली गर्दै र विदेशीको इसारामा चलेको आरोप लगाउँदै आएका छन्। प्रधानमन्त्री सुशीला कार्कीलाई पनि उनी अराजक शैलीमै शब्द बाण प्रहार गरिरहेका हुन्छन्। यसैबीच उनले आन्दोलनको आँधी बेहेरी ल्याउने भन्दै मङ्सिर 7 गतेदेखि आन्दोलनको घोषणा गरेका थिए। उनलाई आन्दोलनबाट पछि सार्न सरकारले निकै प्रयास गरेको थियो। काठमाडौँ उपत्यकाका 3वटै जिल्लाका प्रमुख जिल्ला अधिकारीले प्रसाईसँग छलफल समेत गरेका थिए भने गृह मन्त्रालयमा उनको समूहलाई बोलाएर वार्ता समेत गरिएको थियो। यद्यपि उनले आन्दोलन रोक्ने इच्छा देखाएनन् भने विभिन्न किसिमका अराजक अभिव्यक्तिहरू निरन्तर दिइरहे। उनका अभिव्यक्तिहरूकै कारण देशमा योजनाबद्ध रूपमा अराजकता मचाउन खोजेको भन्दै उनलाई सोमबार राति प्रहरीले पक्राउ गरेको छ। उनलाई भक्तपुर स्थित उनको घरबाटै प्रहरीले पक्राउ गरेको हो। चुनाव भाँड्न विभिन्न किसिमका अराजक गतिविधि गर्न लागेको सूचनाको आधारमा उनलाई प्रहरीले नियन्त्रणमा लिएको बताइएको छ। केही दिन अघि भारत भ्रमणमा गएका प्रसाई राजसंस्था फर्काउने अभियानमा छन्। चैत 15 गते पनि उनले राजसंस्था फर्काउने भन्दै काठमाडौँ केन्द्रित आन्दोलन गरेका थिए। उक्त आन्दोलनमा 2 जनाको मृत्यु भएको थियो भने प्रसाई भागेर भारत पुगेका थिए। भारतबाटै उनले प्रहरी समक्ष आत्मसमर्पण गर्दै नेपाल फर्किएका थिए। प्रहरी हिरासतमा रहेका प्रसाई करिब 4 महिनापछि राज्य विरुद्ध र बैंकिङ कसुरको आरोपमा धरौटीमा रिहा भएका हुन्। सोमबार राति पुनः पक्राउ परेका प्रसाईलाई 4 दिन हिरासतमा राख्न काठमाडौँ जिल्ला प्रशासनले अनुमति दिएको छ। फिल्मी शैलीको माग। प्रसाई पक्राउ परेकै दिन राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागको वेभसाइट ह्याक गरिएको समाचार भाइरल बन्यो। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागका सूचना अधिकारी मुकेश कुमार केसरीले वेभसाइट ह्याक गर्ने प्रयास भएको तर समाचारहरूमा आए जस्तो साइट पुरै ह्याकरको कब्जामा नगएको बताए। यद्यपि ह्याकरहरूले फाइल पठाएर दुर्गा प्रसाईलाई 24 घण्टाभित्र रिहा गर्ने सूचना राखेको र त्यसलाई पनि तुरन्तै नियन्त्रणमा लिई वेभसाइट यथावत अवस्थामा लिएको उनले बताए। वेभसाइट खोल्दा दुर्गा प्रसाईलाई 24 घण्टाभित्र रिहा गर्न माग राखिएको सूचना देखिएपछि यसले थप सनसनी मचाएको थियो। प्रसाईको रिहाईको मागसहितको यस्तो मागलाई धेरैले फिल्मी शैली भन्दै सामाजिक सञ्जालमा उडाउने काम समेत गरे। वेबसाइटमा कुनै पनि गडबडी नभएको र डाटा अनाधिकृत व्यक्तिको पहुँचमा नपुगेको दावी केसरीले गरेका छन्। ह्याक भएको हल्ला चलेको वेबसाइटमा राष्ट्रिय परिचय पत्रको कुनै पनि विवरणहरू नभएको पनि उनले बताए। प्रसाई पक्राउको विरोध। दुर्गा प्रसाई पक्राउ परे लगत्तै उनको नागरिक बचाउ दलले आन्दोलनको घोषणा गरेको छ। 24 घण्टाभित्र उनलाई रिहा गर्न भन्दै जिल्ला प्रशासन कार्यालय काठमाडौँमा ज्ञापन पत्र समेत बुझाइएको छ। प्रसाईलाई राति कुनै पनि जाहेरी र पक्राउ पुर्जी बिनै पक्राउ गरेको आरोप उनको समूहले लगाएको छ। प्रसाईलाई रिहा नगरिए बुधबारबाटै थप आन्दोलन र सङ्घर्षका कार्यक्रमहरू गर्ने चेतावनी नागरिक बचाउ दलले दिएको छ। दुर्गा प्रसाई पक्राउ परेपछि राष्ट्रिय प्रजातन्त्र पार्टीले समेत आपत्ति जनाएको छ। राप्रपाका प्रचार विभाग प्रमुख मोहन कुमार श्रेष्ठले विज्ञप्ति जारी गर्दै अभिव्यक्ति स्वतन्त्रता कुण्ठित गर्ने गरी प्रसाईलाई नियन्त्रणमा लिएको भन्दै रिहाईको माग गरेका छन्।